हेलो, गुड मर्निङ सेवा, नमस्ते सेवा कि। आज चाहिँ म बिहानै उठेर रेडी भइसकेको छु, तर कहाँ जानलाई भन्दाखेरि चाहिँ अहिले चाहिँ भन्दिनँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ। हामी चाहिँ निस्किन लाग्छौँ, साथी र म छौँ अहिले। यता हेर त, हाई।
हेलो।
जान लागेको छौँ, कहाँ जान लागेको छौँ भनेर चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ भन्दिनँ। आज चाहिँ धेरै दिनपछि म भ्लग बनाउँदैछु अनि एकदमै एक्साइटेड पनि छु, खुसी पनि छु। जाडो जाडो छ, बिहान 5 बजी उठेर रेडी भएको, अहिले 6 बजिसक्यो, 1 घन्टै लाग्यो रेडी हुनलाई पनि। अब चाहिँ हामी लाग्छौँ, देखाउँदै जान्छौँ भिडियो कहाँ गएको भनेर चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त।
ल ल हेर्छु म।
हुन्छ, लुक्स चाहिँ पुरै देखिएन हौ। जाउँ भयो, निस्क्यो, हामी निस्क्यो। खोइ यो लाउनु पर्दैन ढोका?
अब कहाँ देखाएको मान्छे त
छैन उता, म यता हेरिरहेको छु निस्क्यो भनेर।
बाई बाई।
पानी छ यहाँ थर्मसमा, जाडो जाडो मौसममा। बाई बाई, राम्रोसँग बस्नु होला। ढोक दिया, ढोक दिया, अहिले त भाइरलै भयो। ढोक दिया मम, निस्क्यो एउटा शुभ यात्रा। ओइ बाई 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 बाई।
तपाईँको पनि गर्नु न।
झन् भन्दैछ त्यही बाटो आउँछ।
Bye bye guys,
Bye bye.
see you.
बाटोमा जाँदैछौँ हामी चाहिँ, त्यही भएर यस्तो देखिरहेछ कालो। आइपुग्यो भिडियो बनाउने भनेको त आइने बनाउनै पाएन रहेछ हौ। साथीहरूसँग भेट भयो, कहाँ छौँ भनेर थाहा भयो, तर अलि बिहानै भएकोले मजाले देखिएन क्या। यहाँ छन् साथीहरू, राम्रै देखिएन हौ बिहानै भएर। ब्यागको फोटो खिचिदिउँ न।
उसको भ्लगमा आएको
सबैजना आयो भन है। Good morning. उसलाई त नयाँ देखेँ त हो।
ऊ सबभन्दा कलेजको पुरानो,
के नाम हो?
नाम भन्न मिल्दैन।
लु ओ साथी, मलाई त पैसा चाहिँदैन हौ।
समाउ त म खुट्टा।
के हो आमा, यता पनि पैसै पैसा। खै देखाउ त एकछिन है, एकछिन ल ल।
ल ल ल ल, यो त झर्ना मेरो ब्याग खुट्टा लिपिसक्यो,
हाम्रो खाजा नास्ता बिहानको हुँदैछ। सबैजना आफ्नै आफ्नै तालमा बिजी छन्। यस्तो छ। अनि अझ बिहारी अरे आइफोन नभएको। ए अब हामी खाजा खाइसकेर हिँड्छौँ।
दिदीलाई चाहिँ जबरजस्ती उठाएर म गएँ भने अरू उठाएको थिएन।
अर्को ग्रुप त्यता छन्, आफ्नो आफ्नै ग्रुपहरू छ। फुर्पा कहाँ हिँडेको तिमी? म त सस्पेन्डमा छ है, भिडियो अन्तिमसम्म हेर्नुपर्छ अनि मात्रै भन्ने भनेको छ, नभन है कहाँ जाने भनेर। हामी कहाँ जाने भनेर नभन्ने क्या। खाजा साजा खाइसकेर हामी चाहिँ हिँड्न लाग्यो। हाम्रो टिमहरू यहाँ छन्। के हो?
मेरो नाम चाहिँ दिपेन्द्र साई। हस्त हस्त, धन्यवाद।
दिपेन्द्र साई, हस्त धन्यवाद।
मेरो भारी छ क्या मेरो। हाम्रो बस चाहिँ यो हो। अग्लो रहेछ। ओइ साँच्चै अग्लो रहेछ क्या।
अगाडि बस्नु।
ल बसमा हामी पसिसक्यौँ।
क्याबिनमा त कोही नि बस्दैन।
ल हिँड्ने अब यात्रा सुरु भयो। कति बज्यो सिद्धार्थ?
अब
कति बज्यो? कति बज्यो सिद्धार्थ?
मेरो अलिकति सुनौँ है।
हजुर,
कति बज्यो भने के?
प्रिन्सिपल सरले त्यहाँ जे भने पनि खास आधिकारिक
टाइम ठ्याक्कै 7:30 होला।
ल
अब आउँछ।
7:29,
7:49, 7:29मा चाहिँ हामी बाटो लाग्यौँ।
29।
कति बजे पुग्छौँ हेरौँ।
गऱ्यौँ, एस्टिमेटेड टाइमभन्दा करिब 1 घन्टा ढिला भएको छ। अब हामी खाना खान विमल नगर भन्ने ठाउँ पुग्छौँ। विमल नगर भनेको चाहिँ तनहुँ जिल्लाको आमुखैरेनी कटे पछाडि हो भनेको त्यो पनि कुरा बुझेको छ। 1 2 बिचमा बाटोमा एक ठाउँ काहीँ चाहिँ कमन टोइलेट पनि तपाईँहरूको जे इस्यु आउँछ।
किन बनाएन मैले? त्यसै तिमीहरू नाचेको त मैले देखिनँ।
भ्लग बनाउँछ भ्लगर हो।
होइन,
लुगा नातिहरू चाहिँ।
पछि मेमोरिज हुन्छ भनेर मात्रै हो। खाना खाने ठाउँमा आइपुगेका छौँ। 12 बज्यो। कुरिङटार भन्ने ठाउँमा अब एकछिनपछि खाना खान्छौँ। हालत यस्तो भएको छ। कुरिङटारको खाना दामी गरी खानु परेन त। खाऊ खाऊ साथी हो, खाऊ। अन्त यो टोलीहरू अघि खाइसकिसक्यो। गुन्द्रुकको अचार तातो तातो खाना चाहिँ खान पाइयो।
म चाहिँ भिडियो बनाएर।
12:55मा कुरिङटार है सिद्धार्थ, कुरिङटारबाट खाना खाएर लाग्यो। अब कतिखेर पुगिन्छ थाहा छैन। कहाँ जाँदैछ भन्ने कुरा पनि अन्तिममा मात्रै थाहा हुन्छ तपाईँहरूलाई।
लास्ट डेस्टिनेसनको नाम भनिदिइहाल्ने कि के?
नभन्ने अहिले सस्पेन्समा क्या। भिडियोलाई अन्तिमसम्म हेर्नु पऱ्यो नि त त्यसको लागि त। ल।
सुरु गरिहालौँ ल, शिक्षा नाचिहालौँ ल।
भिडियो बनाएकै छैन आज। गीत बजेर फेरि।
सरहरूको भिडियो नबना दाइले। हो, उसले सही बनाउँछ भिडियो।
केटी मान्छे त्यही हो।
ए यार, चार्जै भएर ठिक छ, म उता गरेर 40% चाहिँ पुगिहाल्छ।
फाइनली 12 घन्टाको, ठ्याक्कै 12 घन्टै लाग्यो लाग्नु पनि। 12 घन्टाको ट्राभलिङ पछि आइपुग्यौँ हामी चाहिँ बेनी बजार। बेनी भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो रुम पर्दा आया थाकेर आइपुग्यौँ। त्यो झुन्ड्यो नि त अनि तिमीहरूको त अझ लामो, हाम्रो त छोटो मान्छेको त कति झुन्ड्यो होला।
गाडीमा बोकेर घुमिरहेको थियो, कोही थाहा भएन।
आइपुग्यौँ। अब भोलिको यात्रा कहाँ छ भनेर फेरि अर्को भिडियो हेर्नु होला। आजलाई चाहिँ यति मात्रै, थाकेको छ। अब फ्रेस हुन्छौँ, खाना खान्छौँ, सुत्छौँ, त्यति होला आज है।
अनि आज चाहिँ
मैले भनेको कुरा सत्य हो। आजको लागि मेरो भ्लग इन्ड हुन्छ यहीँबाट, फेरि भोलि सुरु हुन्छ। काजल म्याम, कस्तो भयो त आजको यात्रा?
I'm so tired.
है, निदायो
तर तिमी त राम्रै देखेछौ, स्टिल फ्रेसै देख्दैछौ।
हो?
किन?
कस्तो भयो त तिमीहरूको चाहिँ?
बब्बाल।
म बबाल मातेन, त्यही ठुलो कुरा हो है।
अब मात्न त जाँड खाएन अब।
भण्डारी बोल्छ, भण्डारी।
दिदीलाई भोलि माताउनुपर्छ, गुरुङ दिदीलाई वा अर्को आशा गुरुङ
ल यस्तो छौँ। ल आजलाई यति नै, भोलि स्टार्ट हुन्छ। भोलि हामी कहाँ जाँदैछौँ भनेर भोलिको के भन्छ, भोलिको भिडियो हेर्नु होला। खाना खाएको नबनाउने, अब खाना खाएको के गर्नु, आजलाई यति नै। Okay, bye bye, see you next video.
Hotel याक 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 भनेर। यो बाढी पीडितहरू चाहिँ
हामी चाहिँ काजलको बेमा आएको।
हाम्रो साथीहरू चाहिँ बेहुली नै भिडियोग्राफर भइरहेछ।
काट नि फेरि।
एउटा चाहिँ साथी
झाड चाहिँ किन खिचेको साथी? त्यस्तो नगर न यार। पूजाले धेरै भात खान्छन्। पूजाले 1 केजीको भात खान्छन्।
के हो के हो के हो यो?
हिउँ पनि रहेछ।
घिउ पनि वा
हेर साथी, हेर।
मासु लाने होला नि। मिठो छ खाना, मिठो छ,
कहाँ गयो तिनीहरू?
मिठो छ। खाए ल, ओइ गाइजहरू खाए ल। कस्तो राम्रो आयो, धम्ना धम्छ साथीहरू नि खानालाई। खाऊ काजल खाऊ।
हामी चाहिँ बेनीमा हो अहिले।
बेनीको के भन्ने ठाउँ पो तर गल्छी गलेश्वर कि त खै फर्स्ट बाइट खाए ल। कस्तो रहेछ खाना? ल म पनि खान्छु अब खाना। राइनीले झ्याप्पै खान्छ कि खाना चाहिँ फेरि।
फर्स्टमा चाहिँ घिउसँग खाम। पहिला घिउ मन पर्दैन।